प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदै जाँदा राजनीतिक दलहरू घोषणापत्र निर्माणमा व्यस्त छन्। तर नेपालको विडम्बना भनौँ, घोषणापत्र घोषणामा मात्रै सीमित हुन्छ। चुनावपछि सरकार बनाउने दलले न यसलाई गम्भीरतापूर्वक कार्यान्वयन नै गर्छन्, न त मतदाताले घोषणापत्रकै आधारमा मतदान गर्ने संस्कृति नै विकास हुन सकेको छ। तर विकसित मुलुकहरूमा दलका घोषणापत्रको ठूलो अर्थ हुन्छ। यसकै आधारमा मतदाताले कुन पार्टी रोज्ने भन्ने निर्णय गर्छन्। नमस्कार, म खेम रिसाल। नेपालका दलहरू घोषणापत्रप्रति संवेदनशील नहुनुको कारण के हो? विकसित मुलुकमा घोषणापत्र बलियो नबनाउने दलहरू चुनावमा पराजित हुन्छन्। तर नेपालमा एजेन्डाको राजनीतिक संस्कार किन बस्न सकेन? आगामी चुनावका लागि दलहरूले ल्याउने घोषणापत्र कस्तो हुनुपर्छ? आउनुहोस्, यसबारे केलाउने प्रयास गरौँ। सन् 2010 बेलायतको हाउस अफ कमन्स अर्थात् प्रतिनिधि सभाको निर्वाचनमा लिबरल डेमोक्रेटिक पार्टीले 57 सिट जित्यो। शैक्षिक शुल्क अर्थात् ट्युसन फी नबढाउने प्रतिबद्धता घोषणापत्रमा उल्लेख गर्दै चुनावमा गएको यो पार्टी त्यतिबेला तेस्रो शक्ति बन्न पुग्यो। त्यसबेला कन्जर्भेटिभ पार्टीले 306 सिट जितेको थियो। 258 सिट जित्दै लेबर पार्टी दोस्रो बन्यो। तर लिबरल पार्टी सरकार निर्माणमा निर्णायक भयो र कन्जर्भेटिभ पार्टीसँग गठबन्धन गर्दै सरकार बनायो। तर घोषणापत्रको प्रतिबद्धता विपरीत त्यसरी बनेको सरकारले ट्युसन फीमा 200% वृद्धि गर्यो। 5 वर्षपछि लिबरल पार्टी संसदमा 8 सिटमा सीमित हुन पुग्यो, जबकि त्यही व्यवस्था लागू गर्ने कन्जर्भेटिभ पार्टीले 331 सिटसहित प्रष्ट बहुमत ल्यायो। कन्जर्भेटिभ पार्टीले बहुमत ल्याउनु र लिबरल पार्टीको अत्यन्त खुम्चिनुको मुख्य कारण घोषणापत्रमा गरिएको प्रतिबद्धता हो। अघिल्लो चुनावमा कन्जर्भेटिभ पार्टीले ट्युसन शुल्क घटाउँछु भनेको थिएन, त्यसैले शुल्क बढाए पनि त्यो दलप्रति अविश्वास भएन। लिबरल पार्टीले नबढाउने प्रतिबद्धता कार्यान्वयन नगर्दा जनताको विश्वास हासिल गर्न सकेन। अर्को उदाहरण जर्मनीको लिउँ। त्यहाँ सन् 2017 भएको संसदीय निर्वाचनमा प्रतिनिधि सभाको 709 सिट मध्ये एन्जेला मर्केल नेतृत्वको CDU CSU पार्टीले 246 सिट जित्यो। सोसल डेमोक्रेटिक पार्टी SPDले 153 seat, alternative for Germany FDP पार्टीले 94 सिट जितेको थियो। फ्री डेमोक्रेटिक पार्टीले 80 सिट, the लेफ्टले 69 seat र ग्रिन पार्टीले 67 सिटमा जित निकालेका थिए। बहुमतका लागि 355 सिट चाहिने र कुनै पनि एउटा दलले सरकार बनाउन नमिल्ने भएपछि त्यहाँ CDU, CSU, FDP र ग्रिन पार्टीबीच गठबन्धनको प्रयास भयो। यसो गर्दा तीन दलको 393 सिट पुग्ने अवस्था थियो। उक्त निर्वाचन 2017 सेप्टेम्बरमा सकिएको थियो। अक्टोबरको मध्यदेखि गठबन्धनका लागि वार्ता सुरु भयो। ग्रिन पार्टीले देशभर कोइलाबाट चल्ने सबै प्लान्ट बन्द गर्नुपर्ने प्रस्ताव गरेको थियो। एफडिपीले भने यसरी प्लान्ट बन्द गर्दा देशको अर्थतन्त्रमा ठूलो क्षति पुग्ने भएकाले यसो गर्न नहुने घोषणापत्रमा उल्लेख गरेर नै चुनाव लडेको थियो। उक्त गठबन्धनका अन्य दल समेत प्लान्ट बन्द गर्नुपर्छ भन्नेमा लचक देखिएपछि अन्ततः नोभेम्बर 19मा उक्त पार्टीका नेता क्रिस्चियन लिन्डरले वार्ताबाट बाहिरिएको घोषणा गरे। यो गठबन्धन असफल भएसँगै मर्केलले संसदको दोस्रो ठूलो दल एसपीडीसँग गठबन्धन गरेर सरकार बनाउने अनौठो अभ्यास गर्न बाध्य भइन्। यो सरकारले अहिले कोइलाबाट चल्ने प्लान्ट बन्द गर्ने निर्णय गरिसकेको छ। यी दुई उदाहरणले कुनै पनि दल आफ्नो घोषणाप्रति कति प्रतिबद्ध हुनुपर्छ भन्ने प्रश्न पार्छन्। प्रतिबद्धता जनाएका कुरा पालना नगरेमा जनताले कसरी मूल्याङ्कन गर्ने रहेछन् भन्ने यसले देखाउँछ। अब नेपालतिर फर्क्यौँ। देश संसदीय निर्वाचनको सम्मुखमा छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी दर्ताको प्रक्रिया सकिएसँगै सबैजसो दल अहिले एउटा टिम बनाएर घोषणापत्र निर्माणमा जुटेका छन्। नेपाली कङ्ग्रेसले नवनिर्वाचित सभापति गगन थापाको नेतृत्वमा घोषणापत्र समिति बनाएको छ। नेकपा एमाले उपाध्यक्ष रामबहादुर थापाको नेतृत्वमा घोषणापत्र लेख्न मस्यौदा निर्माण समिति बनाएको छ। नेपाली कम्युनिस्ट पार्टी अर्थात् नेकपा पनि घोषणापत्र लेखन कार्यलाई तीव्रता दिइरहेको छ। वैकल्पिक शक्तिको रूपमा दावी गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रासोपाले त झन् कार्तिकबाटै घोषणापत्र लेख्न थालेको थियो। रासोपाले घोषणापत्रलाई वाचापत्र भनेर ल्याउने गरेको छ। वाचापत्र समिति उपसभापति स्वर्णिम वाग्लेको नेतृत्वमा छ। यी बाहेक अरू दलहरूले पनि घोषणापत्र निर्माणको काम अघि बढाइरहेका छन्।
नेपालको प्रचलन हेर्दा दलहरूले चुनावको करिब एक महिना अघि आफ्ना घोषणापत्र सार्वजनिक गर्ने प्रचलन छ। घोषणापत्र बनाइरहेको कुरा त गरियो, अब घोषणापत्र भनेको चाहिँ के हो त, यसबारे कुरा गरौँ। राजनीतिक अर्थशास्त्रका प्राध्यापक डाक्टर सोहन कुमार कर्णका अनुसार घोषणापत्र राजनीतिक दलको कामको ब्लुप्रिन्ट हो। यसले आगामी कार्यकालका लागि गर्ने कामको फेहरिस्तदेखि नीतिगत प्रतिबद्धतासम्म व्यक्त गर्छ। यस्तो घोषणापत्रमा दलले आफ्नो वैचारिक धरातलमा टेकेर जनहितका लागि गर्ने र गर्न सक्ने कार्यहरूको प्रस्ताव गर्छन्। घोषणापत्रलाई अङ्ग्रेजीमा मेनिफेस्टो भनिन्छ, जसको शाब्दिक अर्थ नै प्रष्ट पार्नु वा प्रकट गर्नु भन्ने हुन्छ। राजनीतिक दलका लागि आफ्नो नीति र कार्यक्रम प्रष्ट पार्ने एउटा अवसरको रूपमा समेत यसलाई लिने गरेका छन्। यसको पहिलो प्रयोग बेलायतमा सन् 1834मा भएको पाइन्छ। चुनाव अघि कन्जर्भेटिभ पार्टीका नेता रोबर्ट पिलले आफ्नो निर्वाचन क्षेत्र ट्यामवर्थका मतदाताहरूलाई एउटा खुला पत्र लेखेका थिए। यो पत्र देशभरका पत्र पत्रिकाहरूमा छापिएको थियो। यसमा उनले आफ्नो पार्टी सत्तामा पुगेमा गर्ने सुधार र सिद्धान्तहरूको बारेमा स्पष्ट पारेका थिए। यसलाई नै विश्वको पहिलो आधुनिक निर्वाचन घोषणापत्र मानिन्छ। सन् 1832को रिफर्म एक्टपछि बेलायतमा मतदानको अधिकार विस्तार भयो। यो व्यवस्थापछि मतदान गर्ने अधिकार सामन्ती कुलीन वर्गबाट मध्यम वर्गमा विस्तार भएको थियो। यससँगै एजेन्डा लिएर जनतामा जानुपर्ने बाध्यता सिर्जना भएको थियो। यसले घोषणापत्र अपरिहार्य बनाएको थियो। प्राध्यापक डाक्टर कर्णका अनुसार विकसित लोकतान्त्रिक मुलुकमा धेरैजसो मतदाता राजनीतिक दल वा व्यक्तिभन्दा दलले लिने एजेन्डाकै आधारमा समर्थन गर्ने कि नगर्ने भन्ने निर्णयमा पुग्छन्। यसले राजनीतिक दललाई राम्रो नीति र कार्यक्रम ल्याउने तथा त्यसलाई इमान्दारिताका साथ लागू गर्ने उत्प्रेरणा प्रदान गर्दछ। नेपालका दलहरूले भने घोषणापत्रको मर्मलाई आत्मसात नै गर्न नसकेको प्राध्यापक डाक्टर कर्ण बताउँछन्। जुनसुकै दलमा पनि घोषणापत्रमा पुरा नै गर्न नसक्ने ठुला ठुला सपना बाँड्ने तर कार्यान्वयन नगर्ने प्रवृत्ति छ। सरकारमा रहँदा निर्णय गर्न कठिन भएका विषयलाई जनतामा अनुमोदन गराउने यो एउटा माध्यम समेत हो। कुनै दलले कुनै काम गर्छु भनेर घोषणापत्रमा लेखेको छ, त्यही आधारमा निर्वाचन जितेको छ भने घोषणापत्रमा उल्लेखित विषय लागू गर्न त्यो दलले नैतिक जिम्मेवारी समेत प्राप्त गर्छ। बेलायतको कन्जर्भेटिभ पार्टीले सन् 2015 अघि युरोपियन युनियनबाट बाहिरिने बारे छलफल चलाइरहेको थियो, तर निर्णय गर्न सकेको थिएन। त्यसबेलाको निर्वाचन घोषणापत्रमा उसले ब्रेक्जिटको एजेन्डा अघि सार्यो। यही एजेन्डाबाट बहुमत प्राप्त गरेर सरकारमा पुगेपछि बेलायतलाई इयुबाट बाहिर ल्याउने प्रक्रिया सुरु गर्यो। त्यसको कतै विरोध पनि भएको थिएन, किनभने यो जनअनुमोदित एजेन्डा थियो। यसरी दलले आफ्नो एजेन्डा लागू गराउँदा जनस्तरबाट विरोध नहुने वातावरण बनाउन समेत चुनावी घोषणापत्रलाई प्रयोग गर्न सकिन्छ। बेलायतमा कुनै दलले घोषणापत्रमा उल्लेख गरेका कुराहरू संसदको तल्लो सदनले पास गरेको छ भने माथिल्लो सदनमा लैजाने नपर्ने गरी व्यवस्था गरेको पाइन्छ। नेपालमा दलहरू घोषणापत्रप्रति धेरै संवेदनशील नहुनुको कारण कुनै दलप्रति प्रतिबद्ध मत धेरै हुनु पनि हो। फेरि प्राध्यापक डाक्टर कर्णको भनाइ राखौँ। उनका अनुसार नेपालमा मुस्किलले 12 देखि 15% मतदाता मात्रै परिवर्तनशील छन्। बाँकी मतदाता कुनै न कुनै दलको पकडमा भएकाले राम्रो एजेन्डा ल्याएर मतदाता आकर्षित गर्ने भन्दा अलायन्स मिलाउनेमा बढी ध्यान केन्द्रित देखिन्छ। नेपालमा दलहरूले घोषणापत्र ल्याउँछन्, ठुला ठुला सपना बाँड्छन्, तर कार्यान्वयन अत्यन्तै कम हुन्छ। नागरिकले पनि यसलाई सिरियसली लिएको पाइँदैन, जसले दललाई घोषणापत्रप्रति जवाबदेही बनाउन सकेको छैन। तपाईँलाई के लाग्छ? कमेन्टमा लेख्नुहोला। अर्को भिडियोमा हामी भेट्नेछौँ। नमस्ते।